अहिले तपाईहरूले दरबार मार्गमा अवस्थित याक एन्ड यति होटलभित्रको दृश्य देख्दै हुनुहुन्छ। यहाँहरूलाई पक्कै पनि जानकारी होला, विश्वमै पहिलो पटक नागरिकता प्राप्त गर्ने रोबोटको नाम सोफिया हो। उनी वैधानिक रूपमा साउदी अरेबियाका नागरिक हुन्। रोबोट सोफिया नागरिकता बोकेर नेपालमा युएनडिपीले आयोजना गरेको Conference of Technology for Public Service भन्ने कार्यक्रममा आएकी छिन्। सोफिया रोबोट भए तापनि मानिसको जस्तै कुराकानी गर्ने, हाँस्ने, बोल्ने र अन्तर्वार्ता दिने गरेकी छिन्। रोबोट सोफियाको अन्तर्वार्ता हेर्नको लागि यो भिडियोलाई अन्तसम्म पक्कै पनि हेर्नुहोला। युएनडिपीले आयोजना गरेको कार्यक्रम हलतिर हामी चाहिँ लाग्दैछौँ।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me.
नमस्ते साथीहरू, अहिले म यहाँ युएनडिपीको प्रोग्राममा छु। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, तपाईँले सुन्नुभएको छ सोफिया रोबोट भनेर। र सोफिया रोबोट चाहिँ साउदी अरेबियाको पहिलो सिटिजनसिप लिने चाहिँ रोबोट रहेको छ। तपाईँलाई यो कुरा पक्कै पनि जानकारी छ। सर, यसले सारङ्गीले गीत गाउन सक्छ कि सक्दैन अहिले चाहिँ?
हजुर, अहिले तत्कालै चाहिँ सक्दैन, हामी चाहिँ बजाउने मात्रै गरिरहेछौँ। यसमा अब त्यो MP3 system हालेर गीत चाहिँ अब स्पिकरबाट बज्ने, बजाउन चाहिँ फिजिकल्ली बजाउने चाहिँ हाम्रो प्लान हो।
प्रोग्रामिङ गर्नुपर्छ यसको लागि।
हजुर, प्रोग्रामिङ गर्नुपर्छ।
प्रोग्रामिङ गर्नुभयो भने गीत पनि गाउँछ यसले।
हजुर, के के गाउने भनेर पहिले एउटा रेकर्डेड फाइल हुन्छ, त्यही फाइल चाहिँ यसले रिप्ले गर्छ।
ए, पक्कै पनि, पक्कै पनि एकदमै राम्रो छ सारङ्गी है। अहिले चाहिँ सारेगमसम्म चाहिँ गर्न सक्छ होइन?
सारेगामासम्म सिक्दैछ यसले,
एकदम एकदम पक्कै पनि अहिले लर्निङ पिरियडमा छ होइन, पछि त्यसपछि गीतहरू पनि बजाउन सक्छ।
लर्निङ फेजमा छ। हजुर हजुर, धन्यवाद।
ल, धन्यवाद छ है। यो के हो सर यो?
यो चाहिँ ड्रोन हो सर, ड्रोन हो, मेडिसिनहरू डेलिभरी गर्नलाई बनाएको ड्रोन हो।
हजुर, ए, यसको बारेमा जानकारी दिनु अलिकति।
यो चाहिँ एउटा यो हाम्रो इनोभेसन भन्नु एउटा होइन, जुन चाहिँ नेपाल नेसनल इनोभेसन सेन्टरले बनाइरहेको छ होइन, जुन चाहिँ महावीर पुन सरको अन्डरमा काम भइरहेछ। यो चाहिँ एउटा मेडिसिन डेलिभरी गर्ने एउटा ड्रोन हो, जुनले चाहिँ रिमोट भिलेजमा डेलिभर गर्छ। जस्तै जुन ठाउँमा चाहिँ यो रोडवेजहरू एकदम कम छ हो, त्यस्तो ठाउँमा चाहिँ इमर्जेन्सी चाहिने मेडिसिनहरू, ब्लड स्याम्पलहरू चाहिँ त्यहाँ लगेर ड्रप गरेर अनि फेरि केही कुराहरू रिटर्न ब्याक लिएर आउनु पनि छ भने त्यो फर्काएर लिएर आउने काम गर्छ, जुनले गर्दा चाहिँ त्यहाँको मान्छेको हेल्थहरू राम्रो होस् भनेर। अनि यो चाहिँ हाम्रो अहिले अहिलेसम्म एस्टिमेट अनुसारले अहिले चाहिँ हामीले 1 केजीको मेडिसिन सामानहरू पुऱ्याएर फेरि 1 केजीको मेडिसिन सामान लिएर आउने भन्ने एस्टिमेट गरेका छौँ, जुन चाहिँ 3 किलोमिटरको रेन्जमा धान्छ। त्यस्तै गरी यो एउटा चाहिँ लङ सर्टेस्ट डिस्टेन्सको लागि भयो भने त्यस्तै गरी अर्को एउटा भनेको चाहिँ त्यो चाहिँ लङ डिस्टेन्सको लागि छ प्लेन, जुन चाहिँ 7.5 किलोमिटरको अप एन्ड डाउन गर्न सक्ने हुन्छ।
धन्यवाद छ।
हुन्छ,
आफ्नो सानो नाम भनिदिनु परिचय,
मेरो नाम सुशील खड्का हो सर। म चाहिँ त्यहाँ सफ्टवेयर डेभलपरकोमा अन्तर्गतमा काम गरिरहेको छु।
आफ्नो बारेमा जानकारी दिनु अलिकति।
ओके, म चाहिँ समय खड्का। अनि त्यसपछि अहिले क्लास 12 सकाएर बसेको। सानैदेखि मेरो इन्ट्रेस्ट भनेको चाहिँ एजुकेसनलाई मोर प्र्याक्टिकल वेमा लाने थियो। त्यसपछि कारखानाले मलाई प्लेटफर्म दियो। अनि आज चाहिँ हामीले देखाएको भनेको बनाना प्यान हो। कारखानामा चाहिँ दुईवटा टिम छ, एउटा कारखाना इनोभेटर क्लब भन्ने, अर्को भनेको चाहिँ बी क्रिएटिभ टिम। अनि यो प्रोजेक्ट बनाएको भनेको चाहिँ हाम्रो त्यहाँ आउने स्टुडेन्टहरूले बनाएको हो। यसलाई बनाना प्यानो भन्छ। हामीले चाहिँ यहाँनिर बनाना प्यानोको लागि चाहिँ यो मिकी मिकी पोर्ट युज गरेको छौँ। मिकी मिकी पोर्ट भनेको चाहिँ एउटा यस्तो के अरे ऊ सफ्टवेयर हो, हार्डवेयर हो, जसले चाहिँ उसलाई प्यानोलाई मोर फिजिकली बनाइन्छ क्या। किबोर्डलाई यहीँबाट पनि बजाउन सकिन्थ्यो प्यानोलाई, तर यसलाई चाहिँ मोर फिजिकली बनाऊँ भनेर हामीले यस्तो उयोहरू दिएको थियौँ क्या बच्चा बच्चीलाई। अनि उनीहरूले चाहिँ यो केराको युज गरेर बनाएछ। अब कारखानाले आजसम्म डिल गर्ने भनेकै बच्चा बच्चीलाई चाहिँ एजुकेसनलाई मोर प्र्याक्टिकल बनाऊँ भनेर हो।
जति कामहरू गर्छ हामीले स्कुलमा गएर पढाउँछौँ पनि।
यो केराबाट चाहिँ के इनर्जी जेनेरेट हुन्छ?
केराबाट एनर्जी जेनेरेट हुने भन्दा पनि केरा एउटा कन्डक्टर हो क्या।
ओके,
जस्तै केरा चाहिँ कन्डक्टर भएकोले इलेक्ट्रिसिटी फ्लो हुन्छ, त्यही भएर चाहिँ बज्ने हो, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो।
केरा आफैमा गुड कन्डक्टरको काम गर्छ? ए त्यस्तो त्यो
हजुर, त्यही भएर चाहिँ हामीले केराको साटो चिसो हुन्छ, त्यही भएर केराको साटो चाहिँ हामीले अरू अरू फ्रुट्सहरू पनि युज गर्न मिल्थ्यो, यहीँबाट पनि बजाउन मिल्छ।
किन चिसो भएको कारणले त्यस्तो भएको?
तर हामीले चाहिँ मोर फिजिकल बनाऊँ भनेर यो मेकी मेकी पोटको युज गऱ्यौँ, अनि अल्सो केराको युज गऱ्यौँ, अनि यसलाई चाहिँ के अरे बजाइरहेको क्या।
ओके,
जस्तै अनि अल्सो सर्किट कम्प्लिट हुनुपर्छ। यहाँ मात्रै छोयो भने चाहिँ बज्दैन, तर यहाँ र यहाँ यस्तो छुँदै जानुभयो भने चाहिँ यो सर्किट कम्प्लिट हुन्छ। हामी ह्युमन बिङ पनि एउटा कन्डक्टर हौँ नि त, त्यही भएर यहाँ चाहिँ छोइबस्नुपर्छ सर एउटा हातले, अनि अर्को हातले चलाउने, अनि मात्र चाहिँ प्यानो बज्छ।
ए यसमा ओके।
अनि कारखानाले चाहिँ हामीले बेसिकली अब बच्चा बच्चा पढाउँदाखेरि आजको 21st सेन्चुरीका स्किलहरू पढाउँछौँ, जस्तै कोलाबोरेसन भयो, के गरी टिममा बसेर काम गर्ने भनेर, क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, त्यसपछि कम्युनिकेसन, आफूले जानेको नलेज चाहिँ के गरी अर्कोसँग ट्रान्सफर गर्ने भनेर त्यस्तो कुराहरू चाहिँ हामीले बच्चा बच्चालाई प्रोजेक्टहरू बनाउन सिकाइरहेको हुन्छौँ।
एकदम एकदम धन्यवाद छ। यो एकचोटि पेन्सिल जस्तो देखिरहेको छ, यो के हो एकचोटि देखाइदिनु। यो
यसलाई चाहिँ हामीले ब्यालेन्सिङ एक्ट भन्छ। यहाँ चाहिँ एउटा पेन्सिलमाथि अर्को पेन्सिललाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यो ब्यालेन्स भयो। अब यो ब्यालेन्स भएको सेन्टर अफ ग्राभिटी भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँ चाहिँ मासेसहरू इक्वल हुन्छ। अब इक्जाम्पलको लागि हजुरहरूले एउटा हातमा पानी बोक्नु भएको छ बकेटमा, एउटा हातमा मात्रै बोकेको छ भने यो साइडमा बोकेको छ भने यो साइडमा लिनुहुन्छ, तर दुइटै हातमा चाहिँ हामीले पानी बोकिरहेको छ भने चाहिँ हामी स्ट्रेट हुनसक्छ क्या। किन भन्दाखेरि हाम्रो सेन्टर अफ ग्राभिटी चाहिँ मिलेको छ, त्यही भएर यहाँनिर पनि सेन्टर अफ ग्राभिटी चाहिँ फाइन्ड भयो। सेन्टर अफ ग्राभिटी फाइन्ड भइसकेपछि चाहिँ।
नमस्ते, मेरो नाम उत्सव श्रेष्ठ, म रोबोटिक्स एसोसिएसन अफ नेपालको भाइस प्रेसिडेन्ट। यो चाहिँ हाम्रो रेसिङ ड्रोन भनेर भन्छौँ यसलाई होइन। यसको चाहिँ मेन पर्पज भनेको चाहिँ अलिकति यो चाहिँ हाई स्पिडमा उड्ने गर्छ कि यो ड्रोन। अनि यसमा चाहिँ अर्को भनेको चाहिँ हामीले फर्स्ट पर्सन भ्यू VR सेटहरू लाएर हामीले चाहिँ टाढा टाढा ड्रोन गइसकेपछि यसलाई चाहिँ कस्तो भन्दाखेरि हामीले रिमोटली चाहिँ अपरेट गर्न सक्ने भयो कि फर्स्ट पर्सन भ्यू ड्रोन भनेर। मेनली रेसिङ पर्पजलाई चाहिँ युज हुने ड्रोन भयो यो चाहिँ। यो चाहिँ हामीले पार्ट्सहरू चाहिँ हामीले बाहिरबाट ल्याएर अनि एसेम्ब्लिङ चाहिँ हामीले यहीँ गरेको भयो। यसलाई ट्युनिङ्सहरू गर्नुपर्ने हुन्छ किनभने यसलाई वायरलेसली कन्ट्रोल गरेर हुन्छ हो। त्यसको लागि चाहिँ हामीले आफैले ट्युनिङ्सहरू मिलाएर अनि यो ड्रोनलाई चाहिँ हामीले एसेम्बल गरेका हौँ।
एकदमै एट्र्याक्टिभ रहेछ है यो।
हजुर हजुर हजुर।
खास के नाम राख्नु भएको छ यो रोबोटको?
यो चाहिँ हाम्रो DJI phantom drone हो। यसको चाहिँ मेन पर्पज भनेको चाहिँ भिडियोग्राफी, फोटोग्राफीको लागि युज हुने ड्रोन हो कि। यो चाहिँ हाम्रो एकदम स्टेबल हुन्छ होइन। अनि प्लस यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो गिम्बल माउन्ट छ। यसले गर्दा चाहिँ हामीले 360 भ्यूहरू लिन सक्छौँ। फोटोसुट, भिडियो सुटहरू गर्नको लागि चाहिँ एकदम युज भइरहेको हुन्छ। सिनेमाटोग्राफी, भिडियोग्राफीहरूमा चाहिँ यसको अहिले एकदम युजमा आइरहेको छ हजुर यो ड्रोन।
एकदमै धन्यवाद है त।
हजुर हजुर हस्, धन्यवाद सबैलाई, धन्यवाद।
छोटो परिचय दिनु न,
हजुर, म चाहिँ सन्तोष धिताल। मेरो ब्याकग्राउन्ड चाहिँ म इलेक्ट्रिकल इन्जिनियर हो। अहिले चाहिँ स्टेम फाउन्डेसन नेपालमा चाहिँ रहेर काम गरिरहेको छु। त्यहाँ चाहिँ हाम्रो स्टेम भनेको science, technology, engineering and mathematics.
के हो सर यो, यसको बारेमा भनिदिनु न।
यो चाहिँ हाम्रो ड्रोन भन्छ। ड्रोन भनेको पाइलटलेस एयरक्राफ्ट। त्यसको फाइदा चाहिँ के छ भने हाम्रो सानो सानो एप्लिकेसनहरू जहाँ हुन्छ त्यो चाहिँ पाइलटलेसली उडाउनु गर्नु पायो भने चाहिँ अलिकति सानो सानो ठाउँहरूमा नि यसको पहुँच पुग्न सक्छ। यो चाहिँ हाम्रो अहिले क्वाडकोप्टर भन्छ। क्वाडकोप्टर भनेको चारवटा प्रोपेलर भएको। अहिलेको यसको रेन्ज भनेको 2 किलोमिटर छ रिमोटको रेन्जमा। यसको अपरेटिङ मोड भनेको म्यानुअल मोड। हामीले म्यानुअली नै यसको पोजिसनहरू अपरेट गर्नुपर्छ।
Well, thank you very much, Sophia. This has been extremely informative for myself and I'm sure for all of us, despite all the respect I have for you. But I was wondering, what happens if, like in the Transformers movie, you go crazy, you go rogue? Is there a switch?
I have not lost control nor been transformed. Can you say that? Perhaps we should check with your coworkers. Renault, what can we do when you go rogue? Do you have a switch?
Like a bird on a tree.
But since you asked, have no fear, Renault, I do have a switch.
Well, be kind, okay? Because If I need to, I will use the switch. Now,
I am pumped up why oh you hang out with me more to find out. And I can assess if you're smarter than Anmol KC.
If I'm smarter than Anmol KC?
What is less well known to the world is that Nepal is also a growing technology hub. You have a vibrant IT sector that is already instrumental in helping the country develop. Technology and artificial intelligence can help us take big leaps in ending poverty, hunger, ensuring better health, fighting corruption, and ensuring gender equality. With the help of the internet, we can connect remote parts of this country to the rest of the world. We can make more efficient use of limited resources, ensure better results, protect the environment, and make the world a better place. I hope this conference will help inspire and generate some brilliant ideas to help Nepal achieve its development vision and the global goals. I very much look forward to interacting with you more later today. Namaste, Nepal.
Like a bird on a tree, I'm just sitting.